साथीहरु, आजको यस भिडियोमा हामी हेर्नेछौँ नेपालमा सर्वाधिक चलेका 10 जना एकदमै चर्चित कलाकारहरूलाई। यस भिडियोमा बल्छी धुर्बे, पाँडे, राम, बले, रमेश, भटभटे, माइला, सागर गौतम, विनोद श्रेष्ठ लगायतका 10 जना एकदमै चर्चित कलाकारहरूको वास्तविक श्रीमती को हुनुहुन्छ, उहाँहरूको उमेर कति हो लगायतका धेरै नै कुराहरू बुझ्नेछौँ। सो तपाईहरुलाई मनपर्ने सिरियल कुन हो कमेन्टमा अवश्य बताउनुहोला भन्दै अब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 10 रामचन्द्र बोहरा, जसलाई हामीले बुहारी सिरियलमा राम उपनामले चिन्दै आइरहेका छौँ। साथीहरू, विक्रमसम्म 2049 वैशाख 1 गते रामेछाप जिल्लामा उहाँको जन्म भएको हो। साथीहरू, रामेछाप लिखु तामाकोशी गाउँपालिकामा उहाँको बाल्यकाल बित्यो। त्यसैगरी उमेरको हिसाबले रामचन्द्र बोहरा भने हाल 2081 अनुसार 32 वर्षको हुनुहुन्छ। उहाँले क्लास 12 सम्म भने रामेछापमै पढ्नुभयो। त्यसपछि भने सीए पढ्नका लागि काठमाडौँ जानुभयो। आर्थिक अवस्था कमजोर भएको हुनाले उहाँले काठमाडौँमा गएर गार्डको काम गर्न थाल्नुभयो। उहाँले पढाइ सँगसँगै आर्मीको पनि जागिर खानुभयो। उहाँले यो आर्मीको जागिर पनि केही वर्षमै छाड्दै पुनः साधारण काम गर्दै जीवन कटाउँदै हुनुहुन्थ्यो। त्यसपछि भने उहाँ चाहिँ कलाकारितातर्फ लाग्नुभयो। त्यो समय थियो 2074-75। उहाँले सुरुवाती दिनहरूमा विभिन्न म्युजिक भिडियोहरू हुँदै हास्य टेलिसिरियल हालत खराबमा निर्देशन गर्न थाल्नुभयो। यो सिरियलमा भने चर्चित कलाकार पवन खतिवडा समेत हुनुहुन्थ्यो। एकतर्फ यो सिरियल हिट हुँदै थियो, त्यसपछि उहाँले बुहारी सिरियलको लेखन गर्दै हुनुहुन्थ्यो। रामचन्द्र भने हालत खराबको सुटिङमा हुनुहुन्थ्यो। त्यसै समयमा उहाँको भेट भने अनिता बैजू बुहारीसँग हुन पुग्छ र अनिता बैजूले पनि उहाँलाई साथ दिँदै 2077 पुस 22 गते भने बुहारी सिरियलको टेलर नै रिलिज भयो। नभन्दै यो सिरियलले पनि भाग 1 देखि नै सफलता हासिल गर्न थाल्यो र तपाईहरुकै अगाडि छ आजको समयमा बुहारी सिरियलले भने भाग 187 पार गरिसकेको हामीले देख्न सक्छौँ। रामचन्द्र बोहराको वास्तविक श्रीमतीको नाम भने कमला खड्का हो। उहाँहरूले भने प्रेम विवाह गर्नुभएको हो र उहाँहरू बीच एक छोरी हुनुहुन्छ। नम्बर 9 सागर लम्साल, जसलाई हामीले चर्चित कमेडी सिरियल सखी गोनीमा बले ब्रो उपनामले चिन्दै आइरहेका छौँ। विक्रमसम्म 2050 फागुन 8 गते पिता राजेन्द्र लम्साल छेत्री र माता शशि लम्साल छेत्रीको कोखमा स्याङ्जा जिल्लामा जन्म भएको हो र उमेरको हिसाबले सागर लम्साल हाल 2081 अनुसार भने 30 वर्षको हुनुहुन्छ। उहाँले साधारण नाटक एक्टिङ कलाबाट नै भद्रगोल जस्ता बहुलोकप्रिय सिरियलमा पाइला टेक्नु भएको हो। भद्रगोल भने 2070 असोज 16 गतेबाट प्रसारणमा आएको हो र त्यसै वर्ष उहाँले चर्चित नायक दयाङ राईसँग पनि लोफर नेपाली चलचित्रबाट डेब्यू गर्नुभएको हो। उहाँले धेरै नै नेपाली चर्चित टेलिसिरियलहरूमा मात्र नभई चलचित्र हैरान र लज्जामा समेत अभिनय गरिसक्नु भएको छ। साथीहरू, सागर लम्सालको परिवारमा भने आमा, बुवा, दाई सन्देश लम्साल, बहिनी सचिता र भाइ सम्राट लगाएर 4 जना दाजुभाइ बहिनी हुनुहुन्छ र हालै उहाँले भने स्नेहा डङ्गोलसँग विवाह गर्नुभएको छ। साथीहरू, सागर लम्साललाई हामीले सिरियलमा मात्र नभई विभिन्न म्युजिक भिडियोहरूमा समेत मोडेलको रूपमा देख्न सक्छौँ। नम्बर 8 सहिन प्रजापति। साथीहरू, उहाँलाई हामीले सीता सिरियलमा रमेश उपनामले चिने तापनि उहाँको वास्तविक नाम भने सहिन प्रजापति हो। त्यसैगरी उहाँको जन्ममितिको कुरा गर्नुपर्दाखेरि उहाँ जन्मनु भएको साल भने कुन हो भनेर हाम्रो रिसर्च अनुसार चाहिँ पत्ता लागेन। तर आउने दिनहरूमा भने उहाँको जन्ममिति कति हो र उहाँको उमेर कति हो भनेर हामी पक्कै नै तपाईहरूलाई जानकारी दिनेछौँ। तर पनि उहाँ जन्मनु भएको महिना भने साउन महिनाको 11 गते हो। उहाँको पिताको नाम भने धनप्रसाद प्रजापति हो र माताको नाम भने दुर्गा प्रसाद प्रजापति हो। उहाँ भने काठमाडौँ नै बस्दै आउनु भएको हो। आजभन्दा 7 वर्ष पहिला आउने सिरियल रङ टाइमबाट उहाँ भने निकै नै चर्चामा आउनु भएको थियो। त्यसैगरी ब्याड लक, हामी यस्तै त हो नि ब्रो जस्ता सिरियलले झनै उहाँलाई निकै नै चर्चामा ल्याउन मद्दत गरेको हो। उहाँले भने भद्रगोलमा समेत काम गरिसक्नु भएको छ। त्यसरी नै सिरियल सर्ट मुभी गर्दै सीता सिरियलमा भने पाइला टेक्नु भएको हो। यो सिरियल भने विक्रमसम्म 2080 साल असोज 9 गतेबाट प्रसारणमा आएको हो। यसै सिरियलले भने उहाँलाई निकै नै सफल बनाएको छ। उहाँले 69 सालमा सारा प्रजापतिसँग विवाह गर्नुभएको हो। त्यसैगरी उहाँहरू बीचको एक छोरा स्वस्तिक प्रजापति र एक छोरी बिपाशा प्रजापति रहेको छ।
नम्बर 7 हरिश निरौला। सकिगोनी नेपाली हास्य टेली सिरियलको एकदमै लोकप्रिय पात्र हुनुहुन्छ हरिश निरौला, जसलाई हामीले कोक्रोच उपनामले चिन्दै आइरहेका छौँ। विक्रमसम्म 2046 माघ 14 गते पिता टीकाराम निरौला र माता रुका देवी निरौलाको कोखमा बतासे गाविस वाडा नम्बर 2 नेचा सोलुखुम्बुमा उहाँको जन्म भएको थियो। उमेरको हिसाबले हरिश निरौला 2081 अनुसार 34 वर्षको हुनुहुन्छ। उहाँले सानैदेखि गीत गाउने, बाजा बाँसुरी बजाउने गर्नुहुन्थ्यो। उहाँले स्थानीय विद्यालय हिमाल दर्शन माविबाट 2061 सालतिर एसएलसी दिएर थप पढ्नका लागि काठमाडौँ छिर्नु भएको थियो। कक्रोचले भने काठमाडौँमा आएर रत्न राज्य लक्ष्मी क्याम्पसबाट स्नातकसम्म पढ्नुभयो। भन्नाले उहाँले चाहिँ ब्याचलर सेकेन्ड इयरसम्म चाहिँ उहाँ पढ्नुभयो। त्यस समयमा कोक्रोचको पिता पनि काठमाडौँमै काम गर्नुहुन्थ्यो, जसले गर्दा उहाँले पनि काठमाडौँमै पढ्ने मौका पाउनुभयो र चर्चित हास्य कलाकार धुर्मुस पनि उहाँको आफन्त नै हुनुहुन्थ्यो, जसले गर्दा कोक्रोचलाई पनि कलाकारितामा आउन र काम गर्न सहज भयो। उहाँले कोरस डान्सर हुँदै टेलिसिरियलहरूमा अभिनय गर्ने अवसर पाउनुभयो। त्यसै समयमा अर्जुन घिमिरे पाँडे र आफन्त पर्ने कुमार कट्टेल मिलेर भद्रगोल टेलिसिरियलको सुरुवात गर्नुभएको हो। यसरी नै उहाँ भद्रगोल हुँदै सकिगोनीमा लगातार चर्चामै हुँदै आउनुभएको छ। त्यसैगरी उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि उहाँले विवाह गर्नुभएको छैन। नम्बर 6 राजु मास्टर। साथीहरू, राजु मास्टरलाई हामीले हल्का रमाइलोमा मास्टर उपनामले चिन्न सक्छौँ भने जुठे सिरियलमा गोथे उपनामले चिन्न सक्छौँ। हामीले उहाँलाई गोथे मास्टर उपनामले चिने तापनि उहाँको वास्तविक नाम भने राजु पौडेल हो। विक्रमसम्म 2042 चैत्र 28 गतेको दिन पोखरामा उहाँको जन्म भएको थियो। उमेरको हिसाबले हाल 2081 अनुसार राजु मास्टर भने 38 वर्षको हुनुहुन्छ। उहाँको कलाकारिता यात्राको कुरा गर्नुपर्दाखेरि उहाँले 2061 सालतिर एसएलसी दिएर कलेज पढ्न भनेर काठमाडौँ छिर्नु भएको हो। उहाँलाई भने सानैदेखि एक्टिङ र अभिनयमा एकदमै रुचि थियो, जसले गर्दा उहाँले थिएटरबाट एक्टिङ कला सिक्दै त्यस समयमा बान्द्रेसँग सङ्गत हुन पुग्यो। यसरी नै उहाँले सङ्गत गर्दा गर्दै सुटिङमा बुम भन्नाले माइक समात्ने काम पाउनुभयो। यसरी नै काम गर्दा गर्दै उहाँले भने चर्चित कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा र सीताराम कट्टेल धुर्मुसको साथले नै हिजो आजको कुरा नामको टेलिसिरियलमा अभिनय गर्ने अवसर पाउनुभयो। त्यस लगतै जिरे खुर्सानी, मेरी बासै हुँदै उहाँ भने राजु मास्टरको नामले चर्चित तथा लोकप्रिय हुन पुग्नुभयो। त्यसैगरी उहाँको परिवारमा भने आमा राजु पौडेल, श्रीमती र दुईवटा सन्तान हुनुहुन्छ। नम्बर 5 भटभटे माइला। साथीहरू, हामीले उहाँलाई गाह्रो छ होमा भटभटे माइला उपनामले चिने तापनि उहाँको वास्तविक नाम भने बेगम नेपाली हो। विक्रमसम्म 2052 माघ 15 गतेको दिन सारीबाङ खोलङ प्युठानमा उहाँको जन्म भएको थियो। उमेरको हिसाबले हाल भटभटे माइला भने 2081 अनुसार 28 वर्षको हुनुहुन्छ। सानैदेखि एकदमै चञ्चले र हास्य स्वभावको बेगम नेपाली भने 2066 सालदेखि कलाकारितामा लाग्नु भएको हो। काठमाडौँमा गएर रात दिन मेहनतको साथ बल्ल उहाँले भने सीताराम कट्टेल धुर्मुसको सपोर्टले मेरी बासैमा अभिनय गर्ने अवसर पाउनुभयो। उहाँको रोल भने मेरी बासैमा कहिलेकाहीँ हुन्थ्यो र जसले गर्दाखेरि फ्री टाइममा भने उहाँले चाहिँ बस पार्क छेउहरूमा फोहोर उठाउने काम गर्नुहुन्थ्यो। त्यति मात्र होइन, उहाँले कलेज पढ्दै होस्टेलको भाँडा माझ्नेदेखि लिएर विभिन्न काम गर्दै कलाकारितामा लाग्नु भएको हो। उहाँले मेरी बासैमा पनि खासै भने जस्तो रोल चाहिँ पाउनुहुन्थेन, जसले गर्दाखेरि उहाँ इन्डिया कमाउनका लागि जानुभयो। इन्डियामा गएर पनि उहाँले 2 महिना जति भाँडा माझ्ने काम गर्नुभयो, तर पनि उहाँलाई त्यहाँनिर चाहिँ सेलेरी नै दिएन। त्यहाँ सेलरी नदिएपछि साथीहरूले नै उहाँलाई भाडा तिरेर भने नेपाल फर्काइदियो र उहाँले आएर 2070 साल चैत्र 19 गते दाईको साली सोल्टिनीसँग लभ म्यारिज गर्नुभयो। उहाँको नाम भने रिना नेपाली हो। उहाँको दिनहरू यसरी नै बितिरहेको थियो। यसरी नै उहाँले सिरियलहरू, सर्ट मुभीहरूमा काम गर्दा गर्दै उहाँले भने गाह्रो छ होको सुरुवात गर्दै सफलताको सिँढी चढ्न सफल हुनुभएको छ। साथीहरू, त्यसै गरी भटभटे माइलाको एक छोरी पनि हुनुहुन्छ, जसको नाम हो संस्कृति नेपाली। नम्बर 4 सागर गौतम। नेपाली सिरियल क्षेत्रमा सर्वाधिक रुचाएको कान्छी सिरियलको एक चर्चित पात्र हुनुहुन्छ सागर गौतम।
विक्रमसम्म 2044 फागुन 29 गते उहाँको जन्म भएको हो। उमेरको हिसाबले हाल 2081 अनुसार सागर गौतम भने 36 वर्षको हुनुहुन्छ। त्यसैगरी उहाँको बाल्यकाल भने सिन्धुलीमा बितेको हो। सागर गौतमले भने यो स्थानसम्म आउनका लागि धेरै नै सङ्घर्ष गर्नुभएको हो। सागर गौतमले भने सिन्धुलीमा रहेको चण्डेश्वरी विद्यालयबाट स्कुल लेभलसम्मको शिक्षा हासिल गर्नुभएको हो र ब्याचलर भने टियुबाट पढ्नुभयो। उहाँ भने त्यसै समयदेखि क्यामेरा र फोटोग्राफीमा एकदम प्रभावित हुनुभयो। यसरी नै उहाँले चाहिँ क्यामेराम्यानको पेसा छनौट गर्दै क्यामेराम्यान नै हुन पुग्नुभयो। त्यसपछि उहाँले नाटकहरू खिच्ने जस्ता कार्यहरू गर्न थाल्नुभयो। यसरी नै बित्दै थियो। त्यसपछि उहाँले भुन्टी सिरियललाई छायाङ्कन गर्न र सम्पादन गर्न थाल्नुभयो। यसै सिरियलले उहाँलाई कान्छी सिरियलतर्फ तान्यो। त्यसपछि आशा खड्का र सागर गौतम मिलेर कान्छी सिरियलको सुरुवात गर्नुभयो। कान्छी सिरियलमा भने उहाँ आफैले रोल निभाउन थाल्नुभयो। नभन्दै भुन्टीसँगै कान्छी सिरियल पनि सुपरहिट हुन पुग्यो र सर्वाधिक हेरिन थाल्यो। र आजको समयमा भुन्टी र कान्छी सिरियल कति धेरै हिट छ भनेर तपाईहरुलाई पनि थाहा छँदैछ। र सागर गौतमले भने चर्चित अभिनेत्री आशा खड्कासँग नै विवाह गर्नुभयो। र आजको समयमा उहाँहरू बीचको एक छोरी समेत हुनुहुन्छ। नम्बर 3 विनोद श्रेष्ठ। भुन्टी, टुहुरी, सकस, इच्छाधारी, नागिन, तपस्या, जुठे लगायतका दर्जनौं सिरियलहरूमा हामीले उहाँलाई देख्न सक्छौँ। उहाँ भने भुन्टी सिरियलबाट भूपेन्द्र उपनामले भने अति नै लोकप्रिय हुनुहुन्छ। उहाँले भने 2054 सालदेखि भने अभिनय यात्रा सुरु गर्नुभएको हो। त्यति मात्र होइन, विनोद श्रेष्ठले भने चलचित्र खबरदारमा समेत अभिनय गरिसक्नु भएको छ। त्यसैगरी सिरियलको कुरा गर्नुपर्दाखेरि थोरै भए पुगेसरी, सम्बन्धमा जस्ता सिरियल भने उहाँको सुरुवाती दिनहरूको सिरियलहरू हो। आजको समयमा विनोद श्रेष्ठले भने धेरै नै सिरियलहरूमा काम गर्दै आउनु भएको छ। सो त्यसै गरी हामीले धेरै नै रिसर्च गर्दा पनि उहाँको जीवनको बारेमा भने पत्ता लाउन सकेनौँ। यति मात्र पत्ता लाग्यो कि उहाँको जन्मथलो धुरीखेल हो भनेर। तर उहाँको जन्ममिति, उमेर, विवाहित हुनुहुन्छ या अविवाहित यो भने हामीले पत्ता लाउन सकेनौँ। सो यसको लागि भने म तपाईहरूसँग माफी माग्न चाहन्छु। आगामी दिनहरूमा म उहाँको उमेर पत्ता लागेर पक्कै पनि तपाईहरूलाई जानकारी दिनेछु। त्यसैले यो च्यानललाई भने सब्स्क्राइब गरेर राख्नुहोला। नम्बर 2 अर्जुन घिमिरे, जसलाई हामीले पाँडे उपनामले चिन्दै आइरहेका छौँ। उहाँलाई हामीले भद्रगोल सिरियलबाट चिन्दै आइरहेका छौँ। हाल उहाँ भने सखीगोनीमा निकै नै चर्चित हुनुहुन्छ। उहाँ पनि सर्वाधिक नाम चलेको हास्य कलाकारहरूमध्ये एक हुनुहुन्छ। विक्रमसम्म 2042 साल असोज 9 गते पिता झङ्कनाथ घिमिरे र माता विमला घिमिरेको कोखमा नुवाकोट जिल्लाको ओखर पौवा भन्ने ठाउँमा उहाँको जन्म भएको हो। उमेरको हिसाबले हाल 2081 अनुसार पाँडे भने 38 वर्षको हुनुहुन्छ र यही आउने 81 सालको असोज 9 भने उहाँ 39 वर्षको पुग्नुहुनेछ। उहाँको कलाकारिता यात्राको कुरा गर्नुपर्दाखेरि एक दिन चाहिँ उहाँको गाउँमा लोकप्रिय नायक श्रीकृष्ण श्रेष्ठको सुटिङ चलिरहेको थियो, जसले गर्दा उहाँमा पनि अभिनयको इच्छा जागेर आयो। उहाँले काठमाडौँबाट नै पढाइ गर्दा गर्दै कलाकारितामा लाग्दै सन्तोष पन्तको श्रृङ्खला हिजो आजबाट नै कलाकारितामा पाइला टेक्नु भएको हो। त्यस लगत्तै सिस्नुपानी झ्याम्मै भद्रगोल लगातार गर्दै उहाँ भने सखीगोनी निर्माणतर्फ लाग्नुभयो। नभन्दै यो सिरियलले सिजन 3 पार गरिसकेको हामीले देख्न सक्छौँ। त्यसैगरी उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि उहाँले 2070 सालमा सुनिता मल्लसँग विवाह गर्नुभएको हो। नम्बर 1 बल्छी धुर्वे, जसको वास्तविक नाम भने मरिचमान श्रेष्ठ हो। मेरी बासैदेखि लिएर जुठे हल्का रमाइलो हुँदै उहाँ भने एकदमै लामो समयदेखि लोकप्रिय हुँदै आउनुभएको एक बहुचर्चित हास्य कलाकार हुनुहुन्छ। विक्रमसम्म 2044 माघ 25 गतेको दिन बारपाक सुलीकोट गाउँपालिका वाडा नम्बर 6 गोर्खामा उहाँको जन्म भएको थियो। उमेरको हिसाबले हाल 2081 अनुसार बल्छी भने 37 वर्षको हुनुहुन्छ। सानैदेखि हास्य नाटक गर्नुमा रुचि राख्दै आउनुभएको बल्छीले भने चर्चित कलाकार केदार प्रसाद घिमिरे, माग्ने बुढा र सीताराम कट्टेल धुर्मुसको सहायताले नै उहाँले मेरी बासैमा अभिनय गर्ने अवसर पाउनु भएको थियो, जसले गर्दा उहाँले मेरी बासैबाट नै लोकप्रियता कमाउन सफल हुनुभयो। यसै सिरियलबाट नै उहाँको उपनाम भने बल्छी धुर्वे भएको हो। यस सिरियलको सुरुवात भने सन् 2006बाट सीताराम कट्टेल धुर्मुसले गर्नुभएको थियो र हाल बल्छी धुर्वेले भने हल्का रमाइलो र जुठे सिरियलमा प्रमुख पात्रको रूपमा अभिनय गर्दै आउनुभएको छ। बल्छी धुर्वे भने script writer, actor, producer, businessman समेत हुनुहुन्छ। बल्छीले करुणा खड्कासँग विवाह गर्नुभएको हो र उहाँहरू बीचको एक बच्चा समेत हुनुहुन्छ।
साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अब तपाईहरुलाई अर्को भिडियो के को बारेमा चाहिन्छ कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि तपाईहरुले यो इमोजी चाहिँ अनिवार्य कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भनेर। सो कसले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ यो इमोजी कमेन्ट गर्नुहोला। So bye.